नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री आरजु राणा स्वदेश फर्किएकी छन्। स्वास्थ्य परीक्षणका लागि तय भएको भ्रमणलाई निम्तोमा बदलेर औपचारिक भ्रमणमा गएकी परराष्ट्र मन्त्री राणाले नयाँ दिल्लीमा प्रधानमन्त्री हाराहारीकै महत्व पाइन्। राणाले पाउने सम्मानबारे नेपाल सरकार नै जानकार नभएको समेत कतिपयले बताउने गरेका छन्। यसअघिका कतिपय परराष्ट्र मन्त्रीहरूले समकक्षीसँग भेटवार्ता गर्ने बाहेक महत्त्वपूर्ण भ्रमण बनाउन सकेका थिएनन्। तर यसपालि भने भारतले राणालाई अनपेक्षित सम्मान दियो। मन्त्री राणाको भारत भ्रमणकै क्रममा दुई ठूला दल काङ्ग्रेस र एमालेको सरकार बनेपछि पहिलो पटक भारतीय नेतृत्वसँग उच्च स्तरमा वार्ता समेत भएको छ। परराष्ट्र मन्त्री राणाले समकक्षी एस जयशङ्करसँग द्विपक्षीय वार्ता र प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट गरिन्। मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकारदेखि विदेश मन्त्री र नेपालका लागि भारतीय राजदूत समेत राखेको भेटवार्तामा परराष्ट्र मन्त्री राणासँग दुई सहसचिव र एक उपसचिव स्तरका अधिकारी मात्रै सहभागी भएका थिए। भेटवार्तामा भएको छलफलले नेपालमा नयाँ बनेको सरकारसँग भारतको उच्चस्तरीय नेतृत्वले सम्बन्ध सुधार गर्न सक्ने अपेक्षा समेत गरिएको छ। त्यसो त परराष्ट्र मन्त्री राणाको भारत भ्रमण तय भए पनि मोदीसँग भेटवार्ता हुने वा नहुने अन्यल भने थियो। त्यसै कारण राणाको भ्रमण दलमा रहेका केही सदस्यको अन्तिम समयमा नाम काटिएको थियो। राणाले मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिएकी छन्, तर मोदीले भने सचिवालयले समय व्यवस्थापन गरेर नेपाल आउने आश्वासन दिएको बताइएको छ। त्यसो त बङ्गलादेशमा देखेको राजनीतिक सङ्कटपछि भारत भ्रमणमा पुगेकी परराष्ट्र मन्त्री राणालाई दिएको सम्मानले नेपालमा भने अनेक अड्कलबाजी सुरु भएका छन्। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो समेत नदिएको भारतले त्यही सरकारमा शक्तिशाली मन्त्रालयको नेतृत्वमा रहेकी आरजुलाई दिएको सम्मानलाई कतिपयले नेपालको राजनीतिमा भारतले फेरि खेल्न खोजेको आशंकाका रूपमा समेत हेरेका छन्। तर भारतबाट फर्किएकी राणाले भने भारतीय नेतृत्व तहसँग भएको संवाद र भेटवार्ताले नेपाल भारत सम्बन्धमा सुधार हुने अपेक्षा लिएको बताएकी छन्।
नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने एवं आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्न सम्बन्धमा विचार आदान प्रदान भएको थियो। भेटका बखत सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपाल राजकीय भ्रमणका लागि दिनुभएको निमन्त्रणा पत्र औपचारिक रूपले मैले हस्तान्तरण गरेको थिएँ। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री महामहिम डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटघाट भएको थियो र सो अवसरमा व्यापार तथा पारावन, ऊर्जा, कनेक्टिभिटी, लगानी, हवाई मार्ग, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देश्य आयोजना, खेलकुद, सीमा पूर्वाधार लगायत नेपाल भारत सम्बन्ध समग्र पक्षमा छलफल भएको थियो। यसका अलावा द्विपक्षीय संयन्त्र समेतका माध्यमबाट दुवै पक्षबीच विभिन्न तहमा हुने सम्पर्कलाई निरन्तरता दिने विषयमा पनि सहमति भएको छ त्यही वार्तामा। साथै विदेश मन्त्री डाक्टर जयशङ्करले सोही स्थानमा मेरो सम्मानमा आयोजना गर्नुभएको दिवा भोजमा पनि म सहभागी भएँ। उपरोक्त दुवै अवसरमा मेरो साथमा नयाँ दिल्लीस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा, परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाका सहसचिव श्री भृगु ढुङ्गानाज्यू तथा नेपाली राजदूतावासका मिनिस्टर काउन्सिलर श्री दुर्पदा सापकोटाज्यू पनि सहभागी हुनुहुन्थ्यो। नयाँ दिल्लीमा रहँदा नेपाली राजदूतावासले आयोजना गरेको कार्यक्रममा पनि दिवाभोजमा पनि म सरिक भएर त्यहाँको सबै दूतावासमा भएका मित्रहरूसँग मेरो भेटघाट भएको थियो। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुका साथै दुई मुलुक बीच रहिआएको मैत्रीपूर्ण सहयोगात्मक बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। साथै भ्रमणले आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्रहरू समेत का माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको छ। अन्त्यमा यस भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्य तथा न्यानो स्वागतका लागि भारतका महामहिम विदेश मन्त्री एवं भारत सरकार र सम्बन्धित पदाधिकारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै भ्रमणका विषयमा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। एउटा चाहिँ राम्रो पक्ष चाहिँ के हो भने म नेपालको विदेश मन्त्री भएर जाँदाखेरि उहाँहरूले गर्नुभएको जुन एउटा स्वागत थियो त्यो चाहिँ हामी सबै नेपालीको स्वागत हो र म यहाँ हामी नेपालकै रिप्रेजेन्टेटिभ भएको कारणले उहाँहरूले गर्नुभएको हो र भारतले चाहिँ नेपाललाई एकदम उच्च सम्मानका साथ र एकदम नजिकको छिमेकीको साथ लिँदो रहेछ भन्ने मलाई त्यो चाहिँ एकदमै आभास भएको छ। र ब्रेक थ्रुको कुराहरू जुन जुन इस्युजहरू तपाईँले अहिले भन्नुभयो नि, यो सबै इस्युजहरूमा हामीले अब यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा भएको छ र यसको बारेमा चाहिँ सरकारी संयन्त्रहरू छ दुइटै, कोही सचिव लेभलमा कोही सहसचिव लेभलमा, यो वार्ताहरू अगाडि क्रमशः बढ्दै जान्छ र यसको नतिजा चाहिँ नेपाल र भारत दुवैलाई फलदायक हुन्छ भन्ने मलाई लागेको छ। र।
दर्शकहरू, परराष्ट्र मन्त्री राणालाई भारतले उच्च सम्मान दिएको भए पनि नेपालको तयारी भने फितलो देखिएको कूटनीतिक वृत्तमा चर्चा सुरु भएको छ। भारतले यो तहको सम्मान र स्वागत गर्ला भन्ने विश्वास नेपाली नेतृत्वले समेत नगरेको देखिएको कतिपयले बताउने गरेका छन्। मन्त्री राणाको भारत भ्रमणकै सिलसिलामा भारतले नेपालसँग 251 मेगावाट बिजुली किन्ने सहमति जनाइसकेको छ। विभिन्न 16वटा आयोजनाबाट उत्पादन भएको बिजुली किन्न भारत तयार भएसँगै नेपालले वार्षिक रूपमा झण्डै 1000 मेगावाट बिजुली भारतमा बेच्न पाउने सुविधा पाएको छ। यसले नेपाल भारतका बीचमा रहेको व्यापार घाटाको खाडल समेत कम हुने अपेक्षा गरिएको छ। तर मन्त्री राणा र नेपालले समेत अपेक्षा नगरेको स्वागत र सम्मान पाएको भए पनि नेपालको तयारी भने त्यो तहको देखिएन। राणाले भारत भ्रमणको पूर्व सन्ध्यामा नेपालमा पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत, पूर्व परराष्ट्र सचिवसँग भेटेर सुझाव लिने चलनलाई समेत पछ्याएनन्। भारतीय विदेश सचिवले निम्तो दिएको एक सातामै दिल्ली भ्रमणमा गएकी राणा नेपालबाट भारत गएका परराष्ट्र मन्त्री मध्ये अहिलेको स्तरको महत्व पाउनेमा कमल थापा पछि दोस्रो व्यक्ति भने बनेकी छन्। परराष्ट्र मन्त्री राणाले सोमबार साँझ मोदीलाई निवासमा भेट्दा शिष्टाचार भेटवार्ता भनिए पनि मोदीसँगै भारतीय पक्षबाट उच्च तहका पदाधिकारी पनि सहभागी थिए। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री जयशंकर, विदेश सचिव विक्रम मिश्री सहित नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव भेटवार्तामा उपस्थित थिए। तर परराष्ट्र मन्त्री राणासँग नेपालबाट सहसचिव स्तरका दुईजना र उपसचिव स्तरकी नेपाली राजदूतावासकै मिनिस्टर काउन्सिल मात्रै सहभागी थिए। परराष्ट्र सचिव समेत मन्त्री राणालाई त्रिभुवन विमानस्थलबाट विदाई गरेर फर्किएकी थिइन्। यता मन्त्री राणाले पाएको सम्मानकै विषयलाई लिएर नेपालमा भने विपक्षी दल अलि बढी उत्साहित देखिएका छन्।
नेपाल र भारतको बीचमा प्राचीन कालदेखि नै अत्यन्त राम्रो सम्बन्ध रहिआएको छ। यो सम्बन्ध सांस्कृतिक, जनस्तर र सरकारको स्तर सबैमा छ। नेपालको प्रजातान्त्रिक सरकारको प्रजातान्त्रिक पार्टीको प्रतिनिधित्व गरेर भारतमा परराष्ट्र मन्त्रीजीले गर्नुभएको औपचारिक भ्रमणलाई चाहिँ भारतले पनि सकारात्मक रूपमा लिएको देखिन्छ र उहाँले चाहिँ निर्धारित प्रोटोकल अनुसार चाहिँ रेस्पेक्ट गरेको देखिन्छ।
सञ्चार माध्यमले कसरी लिन्छ मलाई थाहा छैन।
सम्भावना कतिको छ त्यो?
होइन, मैले तपाईँलाई बताउँ, म अलिकति अन्तर्राष्ट्रिय सम्बन्धमा चासो लिने मान्छे पनि हुँ। के अरे परराष्ट्र मन्त्री सुजाता कोइराला हुँदा नि भेटेकै हुन्, कमल थापा हुँदा नि भेटेकै हुन्, प्रदीप गेवालीले नि भेटेकै।
परराष्ट्र मन्त्री हो, प्रदीप गेवालीले पनि भेटेकै हुन्।
के यहाँको कुनै परराष्ट्र मन्त्री भारतमा गएर मोदीजीसँग अथवा प्रधानमन्त्रीसँग भेट्नासाथ प्रधानमन्त्री हुने भन्ने कुरा यो त नेपाली जनताको, नेपालका विभिन्न राजनीतिक दलहरूको निर्णयको कुरा हो। त्यो चाहिँ नि त्यति धेरै ठुलो ठान्नुपर्ने मैले आवश्यकता ठानेको छैन। तपाईँ भारतको एउटा सचिव आएर 24 घन्टा बस्दा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सबै मन्त्री, राष्ट्रपति, सबै दलको नेतालाई भेट्न सक्छ भने हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि भारतको प्रधानमन्त्रीले भेट्नै पर्थ्यो, भेट्नुभयो। यो दुईटा देशको बिचको जो अन्तरकुन्तरमा रहेका अविश्वास का स्थिति थिए त्यसलाई स्पष्ट पार्नको निम्ति यसले मद्दत दिएको छ। यसलाई मैले सकारात्मक रूपले ल्याएको छु। त्योभन्दा बढ्ता हौसिएर के के न भयो भन्ठान चाहिँ म भन्ठान्दिनँ।
दर्शकहरू, परराष्ट्र मन्त्री पाएको सम्मानलाई कतिपयले नेपालको स्थिर सरकारसँग सहकार्य गर्ने भारतको सन्देशका रूपमा समेत बुझ्नुपर्ने बताउन थालेका छन्। कतिपयले भारतीय उच्च नेतृत्वले परराष्ट्र मन्त्री राणासँग उच्च स्तरको संवाद गरेर द्विपक्षीय सम्बन्धको दीर्घकालीन नयाँ अध्याय सुरु गरेको समेत बताउने गरेका छन्। नेपालमा गठन भएको नयाँ सरकारले संविधान संशोधन र राजनीतिक स्थायित्वको विषयलाई भारतले समेत सकारात्मक रूपमा लिएर मन्त्री राणालाई सम्मान दिएको समेत बताउन थालिएको छ। तर कतिपयले भने नेपालमा फेरि राजनीतिक कोर्स परिवर्तन हुन सक्ने आशंका समेत व्यक्त गर्ने गरेका छन्। काङ्ग्रेस र एमालेका बीचमा सत्ता सहकार्य विरलै हुने गरेको र शक्तिशाली सरकार गठन भए पनि भारतले समेत शक्तिशाली सरकारसँग सहकार्य गर्न खोजेको सन्देशका रूपमा राणाले पाएको सम्मानलाई लिनुपर्ने कतिपयको मत छ। तर काङ्ग्रेस र एमालेका बीचमा सहमति भएर गठन भएको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक निम्तो समेत नदिएको भारतले दिएको सम्मानसँग जोडेर नेपालमा अनेक खालका राजनीतिक अड्कलबाजी भने सुरु भइसकेका छन्। यसको संकेत र सन्देश राजनीतिक रूपमा देखिएला वा के होला त्यो भने हेर्न बाँकी नै छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने भारतले नेपालबाट बिजुली किन्न सहमत हुनु नेपालका लागि हितकर रहेको टिप्पणी गरेका छन्।
हाम्रो मूल नीति, काङ्ग्रेसको मूल नीति के हो भने कुनै पनि काण्डमा चाहिँ नि त्यसको निष्पक्ष अनुसन्धान हुनुपर्छ र निर्दोष नफसुन्, दोषी नउम्किनुन्, मुख्य हाम्रो नीति त्यो हो। त्यस कारणले गर्दाखेरि यसमा उहाँहरूले बोलिराखेको सन्दर्भमा तपाईँले जे कुरा सङ्केत गर्नुभएको छ,
यो आम रूपमा जन्मेको प्रश्न हो।
ल आम रूपमै भनौँ होइन, त्यसमा चाहिँ नि अहिले हामीले कुनै पनि काण्डको फाइल खोल्नै पर्छ भन्ने कुरामा त हामीमा विमति नै छैन। कुनै पनि काण्ड
त्यही कारण गठबन्धनमा सङ्कट आउने, यतापट्टि
कहाँबाट सङ्कट आउँछ? कहाँबाट आउँछ सङ्कट?
प्रचण्डले रेड कार्पेट बिछाउनु भएको छ। उहाँले त म प्रधानमन्त्री बन्दैन, आउनु र म स्वागत गर्छु।
होइन होइन, तपाईँलाई मैले भने कहाँनिर सङ्कट आउँछ? सङ्कट कहाँनिर आउँछ?
यस अगाडिको सरकार खास गरी प्रचण्डले ठुला मुद्दा उठाउन थालेपछि सरकार ढालियो भन्नुभएको थियो नि त।
त्यो बेकार कुरा हो, त्यो बेकार कुरा हो। हेर्नुहोस्, झन् योभन्दा ठ्याक्कै अगाडिको सरकारले त ठुलो सुनकाण्डको ठुलो मान्छे समात्यो, केही दिनपछि राज्यको त करुणा जागेर आयो हो, मेरो मुटु पोल्न थाल्यो भनेर छोड्या होइन। त्यो सुशासन त्यही हो, फाइल खोल्ने तरिका त्यही हो। त्यही सरकार भइरहेको भए बेचन झा समात्यो 2-4 दिनमा हाम्रो त फेरि अर्कोतिर करुणा पलायो भने छोडिदिन्थ्यो बेचन झा भन्नेलाई पनि। त्यही हो सुशासन हो नि, करुणा पलाउँदै ठुल्ठुलो चाहिँ नि माछा भन्नेहरूलाई छोड्दै, त्यही हो सुशासन। त्यस्तै हुन्छ, बोलेर सुशासन हुने हो र कर्मले सुशासन हुन्छ, व्यवहारले सुशासन हुन्छ। त्यस कारणले गर्दा त्यही गठबन्धन भइरहेको भए, त्यही सरकार भइरहेको भए आज यो मुलुकमा धेरै चाहिँ नि काण्डमा मुछिएका ठुला ठुला मान्छेहरूप्रति करुणा जाग्ने र छोड्ने हुन्थ्यो। हामी त्यो नगर भनेका छौँ अहिलेको सरकारलाई, त्यो गर्न पाइन्न है, त्यस्तो नगर्नु भनेका छौँ। त्यो कहाँबाट सरकार तल माथि हुन्छ?
त्यसले सरकार तलमाथि हुन्छ भने
सबै हामी एकै ठाउँमा छौँ त। अहिले प्रधानमन्त्रीले के कुनै पनि काण्डको छानबिनलाई बन्द गर्नुहोस् भनेको सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छैन। अहिलेको गृहमन्त्रीले कुनै पनि काण्ड बन्द गर्नुहोस् भनेको सुन्नुभएको छ? सुन्नुभएको छैन त। छानबिन अगाडि बढ्छ हरेकमा, हरेकमा। फेरि
त्यही कुरा चाहिँ काङ्ग्रेसको महामन्त्रीले मात्रै किन बोलेको? त्यसो भए काङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्काले किन बोल्नु भयो?
मैले तपाईँसँग अहिले बोलिरहेको छु फेरि।
दाइले बोल्ने त संस्थापन इतरको संस्थापन पक्ष छैन भन्दा पनि काङ्ग्रेसले त खुलेआम भएको विषय
यस विषयमा इतर र भित्र हुँदैन। यो विषयमा हामी खुल्ला छौँ, कसलाई जोगाउन पनि आवश्यक छैन, कसैलाई जोगाउन आवश्यक पनि छैन। त्यस कारणले गर्दा काङ्ग्रेस खुल्ला छ। त्यस्तो काङ्ग्रेसले छानबिनलाई अगाडि बढाउँदा कोही प्रति करुणा पनि जाग्दैन काङ्ग्रेसको त झन्।
केन्द्रीय समिति बैठकमा यो विषय उठाएको छैन है, यो विषय महामन्त्रीहरूले बोलेको विषय,
केन्द्रीय कार्य समितिमा अब चाहिने खासै विषय त उठिरहेको छैन, होइन, उठ्ला पनि। अब पदाधिकारीहरू, पूर्व पदाधिकारी, केही पूर्व पदाधिकारी र पदाधिकारीले बाँकी छ बोल्नका लागि, होइन, अब बोल्ने क्रममा आउला भन्ने मलाई लाग्छ। तर यसको विपक्षमा कोही छ भन्ने मलाई लाग्दैन है। यो चाहिने भ्रष्टाचार काण्ड छानबिन गर्न हुन्न पनि कसैले भन्छ होला? कोही मान्छे भ्रष्टाचारको काण्ड छानबिन गर्न हुन्न भन्ने पक्षमा उभिन्छ भन्ने त मलाई लाग्दैन।
महामन्त्रीहरूको त्यो लेभलको आक्रामक अभिव्यक्ति के को सङ्केत?
कसरी आक्रामक भयो भने के, कसरी आक्रामक भयो? बोल्नै नपाइने। हामी त वाक स्वतन्त्रमा विश्वास गर्छौँ, बोल्न पाउनुपर्छ। त्यो बेला आक्रामक भनिदिने तपाईँलाई लाग्यो होला।
अनि यही बिचमा नै संसद दलको नेता परिवर्तन गरेर डाक्टर शेखर कोइरालालाई नेता बनाउने गरी हस्ताक्षर अभियान चाहिँ के सुरु भयो?
हैट, कहाँबाट के के कुरा सुन्नुहुन्छ तपाईँ पनि? वाहियात कुरा सुन्नुहुँदो रहेछ। सुने हो कि आफूले बुन्या?
केही दिनमा दाइले पनि हस्ताक्षर गर्ने पालो आउला।
त्यो चाहिँ नि शेखर कोइरालालाई ड्यामेज गर्नका लागि षड्यन्त्र हो। यदि कहीँ त्यस्तो कुरा आएछ भने शेखर कोइरालालाई ड्यामेज गर्ने षड्यन्त्र छैन भन्दैछु त मैले।
दाइले स्वीकार गर्न दाइलाई अलिकति समस्या।
होइन होइन, अलिकति होइन, त्यो एकदम यो निराधार कुरा हो। शेखर कोइरालालाई फेरि पनि दोहोऱ्याएँ मैले, शेखर कोइरालालाई 15औं महाधिवेशनमा सभापति हुन नदिने षड्यन्त्र हो यो। किन भन्दाखेरि यसमा अहिले नै यो कुरा उठाएर त्यसपछि शेरबहादुर देउवा र शेखर कोइरालाको एकदमै सम्बन्ध बिगार्ने र त्यसपछि शेखर कोइरालालाई ड्यामेज हुने ढङ्गबाट अगाडि बढ्ने भन्ने षड्यन्त्र हो यो। यति पनि हामी बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि यो कहीँ कतैबाट त्यस्तो कुरा अगाडि बढाइएको छ। शेखर कोइरालालाई अहिले शेरबहादुर देउवालाई बिचैमा हटाएर शेखर कोइरालालाई दलको नेता बनाउने भनेर कसैले त्यस्तो भनेको छ भने त्यो भयङ्कर गलत हो, त्यो षड्यन्त्र हो। गलत मात्रै नभएर त्यो षड्यन्त्र नै हो। शेखर कोइरालालाई काखमा राखेर छुरा रोप्न खोज्या हो। यति कुरा त बुझिन्छ नि सजिलै।
दर्शकहरू, भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री भएको 10 वर्षमा नेपालका 7 जना परराष्ट्र मन्त्रीहरूले भारतको औपचारिक भ्रमण गर्ने अवसर भने पाएका थिएनन्। नेपालको संसदले चुच्चे नक्सा जारी गरेपछि भारतमा भएको नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन दिल्ली गएका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले मोदीसँग भेट नगरेको प्रयास समेत सार्थक हुन सकेको थिएन। तर 2073 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा दिल्ली गएका तत्कालीन उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले मोदीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। लगानी सम्मेलनका लागि निम्तो दिन 2072 सालमा दिल्ली गएका तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले प्रधानमन्त्री मोदीसँग भेट्न एक दिन कुर्नु परेको थियो। तर अहिले भने राणाले एकै दिन समकक्षी र प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्ने अवसर पाएकी छन्। यसलाई कतिपयले राजनैतिक अर्थ लगाएको भए पनि काङ्ग्रेस नेताहरू भने राणालाई दिएको सम्मानलाई अनेक अर्थ लगाउन नहुने बताउँछन्।
आगामी 10 वर्षभित्र नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्ने गरी भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता बमोजिम भारतमा विद्युत निर्यातका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 तयार गरेको छ। उक्त मार्गचित्र तथा कार्ययोजनामा आर्थिक वर्ष 91-92 सम्म करिब 13,500 मेगावाट विद्युत आन्तरिक माग पूर्तिको लागि र करिब 15,000 मेगावाट विद्युत छिमेकी मुलुक भारत र बङ्गलादेशमा निर्यातका लागि गरी अथवा अन्यत्र पनि हुन सक्छ। निर्यातका लागि नेपालको कुल विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। उक्त मार्गचित्र तथा कार्ययोजना नेपाल सरकार मन्त्री परिषदमा पेश भएको छ।
हाल नेपालको कुल विद्युत उत्पादन क्षमता करिब 3240 मेगावाट पुगेको छ भने आर्थिक वर्ष 90-91 सम्ममा करिब 26,000 मेगावाट विद्युत थप उत्पादन हुने प्रक्षेपण सहितको कार्ययोजना तयार भएको छ। यस कार्ययोजनामा विद्युत खरिद सम्झौता सम्पन्न भएका आयोजनाहरूबाट 5873 मेगावाट, विद्युत खरिदको प्रक्रियामा रहेका आयोजनाहरूबाट 3205 मेगावाट, कनेक्सन एग्रिमेन्ट सम्पन्न आयोजनाहरूबाट 3108 मेगावाट, कनेक्सन एग्रिमेन्टको प्रक्रियामा रहेका आयोजनाहरूबाट 5648 मेगावाट तथा नेपाल सरकार एवं सरकारी स्वामित्वका कम्पनीहरूबाट अध्ययन सम्पन्न भएका ठूला प्रकृतिका तथा विद्युत खरिद सम्झौताको प्रक्रियामा हालसम्म सहभागी नभएका आयोजनाहरूबाट 4431 मेगावाट र भारतीय कम्पनीहरूबाट प्रवर्धन भइरहेका आयोजनाहरूबाट 3679 मेगावाट विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको छ। आगामी 10 वर्षमा भारतसँग 10,000 मेगावाट विद्युत व्यापारका लागि आवश्यक उच्च भोल्टेज स्तरका विभिन्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू विकासको क्रममा रहेका छन्। ढल्केबर मुजफ्फरपुर 400 केबी क्षमताको पहिलो नेपाल भारत अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2016 देखि सञ्चालनमा रहेको छ। अरुण 3 जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी सतलज जलविद्युत निगम लिमिटेडबाट निर्माण भइरहेको 2500 मेगावाट विद्युत प्रसारण क्षमताको ढल्केबर सीतामढी 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन यसै वर्ष सम्पन्न गर्ने लक्ष्य रहेको छ। साथै 2500 मेगावाट विद्युत प्रसारण क्षमताको बुटवल गोरखपुर 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2025 सम्म सम्पन्न हुने गरी निर्माण भइरहेको छ। त्यसैगरी 2500 मेगावाट विद्युत प्रसारण क्षमताका थप दुईवटा 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन इनरुवा पूर्णिया र लम्की बरेली कार्यान्वयनका चरणमा छन्। यी अन्तर्देशीय विद्युत प्रसारण लाइन सन् 2029 सम्ममा निर्माण सम्पन्न गर्ने गरी नेपाल र भारतबीच सहमति भएको छ। नेपाल र भारत अन्तर्देशीय विद्युत प्रसारण लाइनबाट 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्न नेपालको आन्तरिक विद्युत प्रसारण प्रणाली पनि सबल र सक्षम हुनुपर्ने हुन्छ। यसका लागि हेटौँडा ढल्केबर इनरुवा 400 केबी विद्युत प्रसारण लाइन अन्तर्गत ढल्केबर इनरुवा खण्डको निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ भने हेटौँडा ढल्केबर खण्डको निर्माण कार्य अन्तिम चरणमा छ। त्यसैगरी लप्सीफेदी रातामाटे न्यू हेटौँडा र रातामाटे न्यू दमौली न्यू बुटवल 400 केबी विद्युत प्रसारण लाइनहरूका निर्माण कार्य छिटै सुरु गरिनेछ। यी प्रसारण लाइनहरूको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता भइसकेको छ।
दर्शकहरू, मन्त्री राणाको भ्रमणमा विवादित विषयमा छलफल भएको सार्वजनिक भएको भने छैन। दिल्लीस्थित नेपाली राजदूतावासले जारी गरेको विज्ञप्तिमा व्यापार तथा पारवहन, ऊर्जा, कनेक्टिभिटी, लगानी, एयर रुट, बाढी तथा डुबान, पञ्चेश्वर बहुद्देशीय परियोजना, खेलकुद सीमा पूर्वाधार लगायत नेपाल भारत सम्बन्धका सबै पक्षको समीक्षा भएको बताइएको छ। नियमित द्विपक्षीय संयन्त्रहरू मार्फत दुई पक्षबीच निरन्तर संवाद हुनुपर्नेमा दुवै परराष्ट्र मन्त्री सहमत भएको समेत बताइएको छ। त्यसो त यसअघिको सरकारले मोदीसँग नेपाल भारत सम्बन्धका सबै संयन्त्र सक्रिय बनाउन प्रस्ताव गरेको थियो। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणमा पनि यसबारे छलफल भएको बताइएको थियो। मन्त्री राणाले पनि यही विषयमा छलफल गरेको बताएका छन्। जे भए पनि नयाँ सरकार गठन भएपछि मन्त्री राणाले गरेको भारत भ्रमण र उनलाई दिएको सम्मानले नेपाल भारत सम्बन्ध थप सुधार हुने अपेक्षा भने गरिएको छ। भ्रमणपछि नेपालको राजनैतिक अवस्था कस्तो होला भनेर अहिले नै घोषणा गर्न भने हतार हुने देखिन्छ। त्यसो त माओवादी अध्यक्ष पुष्पकमल दाहालले आन्तरिक बैठकमा राणाले भारतमा पाएको सम्मानले एमालेको मूल नेतृत्व सशङ्कित हुने र वर्तमान सरकार र गठबन्धन लामो समय नजाने विश्लेषण सुनाएका छन्। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।